बालेनको यो डोजर कति घातक छ भने एकपछि अर्को गर्दै सुकुम्बासीहरूको ज्यान गइरहेको छ। बालेनको डोजर आतङ्क सहन नसकेपछि 18 वैशाखमा 61 वर्षे इन्द्रबहादुर राईले बागमतीमा हाम फालेर आफ्नो प्राण समाप्त गरे। बालेनको डोजरले दिएको मानसिक आघात सहन नसकेर 19 वर्षे रबिन तामाङले झुन्डिएर आफ्नो जीवन समाप्त पारे। बालेनको डोजर शासन कतिसम्म निर्दयी छ भने 70 वर्षे मीनाकुमारी बस्नेतको नागरिकता बालेनको डोजरले पुरिदियो र अब बालेन सरकारले उनीसँग सुकुम्बासी पहिचानका लागि नागरिकता माग्दैछ। काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासीहरूलाई जबरजस्ती उठाएर बागमती किनारको राधास्वामी सत्सङ्ग भवनमा लगेर राखिएको छ। लगातार परिरहेको झरीले त्यो भवनको भुइँ हिलाम्मे भएको छ। बालबालिका, महिला, वयोवृद्ध र सुत्केरी महिलाहरू त्यही हिलाम्मे भुइँमा प्लास्टिक ओछ्याएर बस्न बाध्य बनाइएका छन्। हिटलरको ग्यास च्याम्बर जस्तो शैलीमा बालेन सरकारले सुकुम्बासीहरूलाई यातना दिइरहेको छ। सुकुम्बासीहरूलाई लगेर राखिएको ठाउँमा पत्रकारलाई नो इन्ट्री गरिएको छ। कसै गरी।